हेलो हाई सेवा नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यहीँ देख्दै हुनुहुन्छ तपाईँहरूले पनि क्यान्डल बाल्दै गरेको होइन, किनभने भाइको बर्थडे छ नि त। अनि हामी चाहिँ ल न त बर्थडे मनाइदिउँ, विधि पुऱ्याइदिउँ न त भनेर अनि क्यान्डल बाल्दै ह्याप्पी बर्थडे गर्दै बस्यौँ। अनि मेरो छोरा पनि टेबल ठकठकाउँदै बस्दिएको बस्यो क्या। अनि यहाँ चाहिँ मेरो भाइ चाहिँ हस्पिटल गएको थियो नि त बिहानै। अनि उसलाई चाहिँ म कस्तो गल्यो भनेर बसिरहेको थियो। अनि चाहिँ मैले चाहिँ दिदीहरूलाई कस्तो कसरी खान नपाए जस्तै गरेर बसेको भने। अनि हामी चाहिँ ल नि त फोटो पनि खिच्नुपर्छ, पोज दिनुपर्छ भन्यो। अनि छोराले पनि पोज दिँदैछ, अनि हाई भन्नु लाउँदैछ भाइले चाहिँ। अनिमेष चाहिँ यसरी हेर्छ। अनि क्यान्डलमा फुकौँ फुकौँ भनेर अनि फुकेर फुकिदियो भने अनि फुक्यो। अनि छोराको पालो अनि फुकेको सकेन। अनि मैले चाहिँ लु म फुक्छु है त भनेर मैले फुकेको त सबै निभ्यो। अनि भाइले चाहिँ ला मैले चाहिँ के निभाउनु भन्छ क्या भाइ। अनि हामी ह्याप्पी बर्थडे टु you भन्दै बस्यौँ। अनि क्यान्डलहरू निकाल्नु थाल्यो। यहाँ चाहिँ क्यान्डलहरू निकाल्यो। अनि भाइले केकहरू काट्नु थाल्यो कि। अनि मैले चाहिँ केक काट्नु, अनि केक काटिसकेपछि चम्चीले दिनु है त भनेको। अनि भाइ चाहिँ होइन होइन कहाँ केक काटेपछि त पहिलोचोटि त विधिमा त चक्कुले नै खुवाउनुपर्छ भन्नु, कसले खुवाउनु भन्यो भने सानो फुच्चेले खुवा भन्यो, सानो फुच्चेलाई। अनि मलाई दिँदै थियो, मैले चाहिँ होइन नानीहरूलाई खुवा भने, अनि दिदीलाई अनि मलाई गरेर खुवाइदियो। अनि हामीले पनि ल न त चम्चीले खुवाऊँ भनेर चम्चीले खुवाउनु थाल्यो। मेरो छोरा खुट्टा पछार्दै म खाने म खाने भन्यो क्या। अनि उसले खुवाइदिनु मानेन, केक मन पराउँछ नि त सानो फुच्चीहरू केक मन पराउँछ। अनि दिदीले टिका लगाइदियो गर्नु, लु न त केही गर्नु नसके पनि लु केक चाहिँ खा भन्दै भन्यो। अनि बुढो एक वर्ष बुढो भइस् केही प्रगति चाहिँ छैन भन्दै भन्यो। अनि मेरो पालो नि मैले ल न त प्रगति नभए पनि टिका चाहिँ लगा भन्यो। अनि केक खुवाइदियो। अनि छोरालाई चाहिँ केक खुवाउँदाखेरि चाहिँ मेरो छोरा चाहिँ जति बेला पनि आ आ मात्रै गरिरहेको छ क्या, उसलाई चाहिँ केक खुब मनपर्छ। अनि यहीँ मामा भान्जा बोल्दै गर्नु थाल्यो, बस्नु थाल्यो। अनि म पनि आएर बसेँ, केक खानु थालेँ। अनि हामी कोही थिएन, हामी मात्रै परिवार मात्रै बसेर खानु थाल्यौँ। गम गम केक खानु थाल्यौँ। अनि अनिमेष चाहिँ अझै केक खाने केक खाने भन्यो। अनि केकहरू दियौँ। सानो फुच्चे पानी खाने भन्छ, यता बस्छ उता बस्छ, दिदी नि के भनिराखेको छ यहाँ, आफ्नै तालमा सबैजना आफ्नै तालमा खाँदैछौँ क्या। अनि यहाँ चाहिँ अनिमेषले सानो यसरी पो खानुपर्छ त, क्यामेरामा देखाइ देखाइ यसरी खानुपर्छ भनेर आउँछ, गम गम खान्छ, फेरि जान्छ, फेरि एकछिनमा यसरी खानुपर्छ सानो भन्दै आउँछ। अनि त्यसरी देखाउँछ, खाँदै जान्छ। अनि हामी पनि आफ्नै धुनमा केक खाँदै गफ गर्दै बसेको, दिदी अनि म अनि भाइ। अनि अनिमेष एकछिन एकछिनमा देखाएको देखाएको गर्छ, आएको आएकै गर्दै जान्छ, यता गर्छ उता गर्छ। अनि भाइले चाहिँ मलाई डुनटमा खान यसो मिठो हुन्छ भने मैले नाइ भने। अनि फेरि खा खा भन्यो, मिठो हुन्छ भन्यो। अनि उसले दिदीलाई पनि खुवायो, अनि ऊ पनि खायो क्या। अनि मेरो छोरा चाहिँ आफ्नै धुनमा उता फर्केर बटुकोमा केक खाँदै बसिरहेको थियो। अनि अनिमेष चाहिँ सकिन्छ फेरि खाने भन्दै आउँछ। अनि मैले चाहिँ खा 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 कति खान्छस् खा है खा भने। अनि यहाँ चाहिँ अन्तिममा हाम्रो क्यान्डलहरू थियो नि त। अनि हामीले पालो नि घिरौलामा राख्यो, क्यान्डल बालेर नानीहरूसँग ह्याप्पी बर्थडे टु you गर्दै बस्यौँ। अनि ह्याप्पी बर्थडे मेरो छोरा चाहिँ रोइराखेको थियो कि, उसलाई चाहिँ मोबाइल चाहिराखेको थियो। अनि मैले चाहिँ लु न त नानी आइज लु ह्याप्पी बर्थडे मनाउनुपर्छ भने। अनि दाजुभाइ चाहिँ त्यहाँ झगडा गर्दै थियो, फुक्ने म फुक्ने म फुक्ने भन्यो। अनि क्यान्डल म चाहिँ फुक्नु दिएँ जस्तो गर्छु, अनि फेरि माथि ल्याउँछु, रुन्छ। अनि फेरि ऊ चाहिँ पोज दिनुपर्छ पोज भन्छु, अनि ऊ चाहिँ फुक्नु खोजिराखेको हुन्छ। अनि म चाहिँ जिस्काएको जिस्काएको गरेको, अनि ऊ चाहिँ रुको रुकै गर्छ। अनि लास्टमा चाहिँ लु अति नै भयो भन्यो। अनि मेरो पालो लु पिरामा बस्न, अनि पिरामा बसेपछि चाहिँ फुक्नु सजिलो हुन्छ लैजा भन्यो। अनि झन् मैले जिस्काएँ, उसलाई चाहिँ रिस उठ्यो क्या, मेरो छोरा चाहिँ रिसाएको छ नि त। अनि मेरो पालो ल ल ल अब फेरि पनि फुक्नु है भनेर भने। अनि उनीहरू चाहिँ हेरिराखेको छ। अनि मेरो छोरा चाहिँ फुक्नु खोज्छ, ए फुक्छु मम्मी भन्छ, फेरि दादाले फुक्यो भने उसलाई पनि रिस उठ्ने क्या। मेरो पालो ल न त ल फुक भन्यो। अनि अनिमेषले फुक्छु है सानी म एकै तालमा फुक्छु भन्यो। अनि ल फुकिदियो भने दाजुभाइको झगडा चलिराखेको छ यहाँ। अनि म चाहिँ हेरिराखेको छु। अनि मेरो अन्तिममा अनिमेषले फुकेको है भन्यो, सबै फुक्यो। अनि मैले ला भने, अनि छोरा पनि खुसी भयो। अनि उसले चाहिँ केक काट भन्यो, अनि घिरौला काट्दैछ क्या। अनि म चाहिँ हाँसिदिँदैछु। अनि ऊ पनि खुसी भयो घिरौला काटेको, उसलाई पनि जिस्के जस्तो लाग्यो नि त। अनि उसलाई खुसी भयो। म चाहिँ ह्याप्पी बर्थडे भन्ने टाउको हल्लाएँ, अनि उसले चाहिँ केक काटेको। अनि यसरी नै बर्थडे मनाइयो।